आजको श्रव्य पाठ शिक्षणमा म नेपाली विषयसँग सम्बन्धित सामग्री प्रस्तुत गर्न गइरहेको छु। यस विषयको सहजीकरणका लागि उपस्थित भएको छु म नेपाली विषय शिक्षक सुभाष बुढा। विद्यार्थी भाइ बहिनीहरू, आजको श्रव्य पाठ शिक्षणमा निम्न विषयहरू प्रस्तुत हुनेछन्। माउजंग बाबुसाहेबको कोट कथाको मूलभाव र सारांश, टीका एकांकीको मूलभाव र सारांश, भूतकाल र यसका पक्ष सम्बन्धी जानकारी। अन्तिममा एसई नेपाली विषयको परीक्षा दिँदा विद्यार्थीहरूले ध्यान दिनुपर्ने कुराहरू र केही सुझावहरू प्रस्तुत हुनेछन्। विद्यार्थी भाइ बहिनीहरू, सुरुमा म माउजंग बाबुसाहेबको कोट कथाको मूलभाव र सारांश प्रस्तुत गर्न गइरहेको छु। यो प्रस्तुतिलाई ध्यानपूर्वक सुनेर विवेचनात्मक प्रश्नको उत्तर, तार्किक प्रश्नको उत्तर, संक्षिप्त प्रश्नको उत्तरको समाधान गर्दा उपयोग गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। माउजंग बाबुसाहेबको कोट कथा कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको छ। माउजंग बाबुसाहेबको कोट भवानी भिक्षुद्वारा रचना गरिएको कथा हो। यस कथामा राणा शासनको पतनपछि राणाका आसेपासेहरूलाई नयाँ प्रजातान्त्रिक व्यवस्थामा घुलमिल हुन कत्तिको असजिलो भएको थियो भन्ने कुरालाई प्रस्तुत गरिएको छ। प्रजातन्त्र भन्दा पहिले र प्रजातन्त्र आइसकेपछि प्रजातन्त्र पश्चातका घटनाहरूलाई जोडेर कथाकारले उच्चताबोध र हीनताबोधको सङ्केत कोट मार्फत प्रस्तुत गरेका छन्। प्रजातन्त्रको उदयपछि कुनै राणाबाट उपहारमा पाएको कोट पुरानो हुँदै गएको र आफ्नो इज्जत पनि कोटसँगै घटेको अनुभूतिमा आधारित रहेर यस कथाको रचना गरिएको छ। यस कथामा कोटको उच्चताबोध र हीनताबोधको चर्चा गरिएको छ। भन्नुको अर्थ उच्चताबोध यो अर्थमा हो कि राणाहरूले शासन गरिरहेको बेला त्यो कोट माउजंग बाबुसाहेबको कोटको उच्च महत्त्व थियो अथवा कोटलाई देख्ने बित्तिकै मान्छेहरू एकदम सतर्क अवस्थामा रहने, कोटदेखि डराउने, कोट लगाएर आएपछि उनले दिएको न्याय नै सर्वमान्य हुन्थ्यो। त्यो भएर यो अर्थमा कोटको उच्चताबोध थियो भने हीनताबोध कस्तो अवस्थामा थियो भन्ने सन्दर्भ यहाँ राखिएको छ भने जब विषम 2007 सालपछि नेपालमा राणाहरूको समाप्ति भई नेपालमा प्रजातान्त्रिक व्यवस्थाको उदय भयो, प्रजातान्त्रिक व्यवस्था थालनी भइसकेपछि राणाहरूलाई जनताहरूले हेर्ने नजरमा पनि परिवर्तन भयो। यही सन्दर्भलाई यस कथामा राखेर यहाँ माउजंग बाबुसाहेबको कोटको हीनताबोधलाई प्रस्तुत गरिएको छ। माउजंग बाबुसाहेबको वास्तविक नाउँ जो कदाचित हुमायूँ जङ्गबहादुर राणा थियो होला, सारालाई भयत्रस्त पारी माउजंग बाबुसाहेब हुन गएको थियो। माउजंग बाबुसाहेब राणाकालीन समयमा नेपालगञ्ज इलाकाका एकजना घरानिया राणा वीरतवाल थिए। उनी एउटा अत्यन्त क्रोधी उद्दण्ड व्यक्तित्वका मानिस हुन्। कसैको घर खेत जफत गरी लिनु, कसैलाई कुटीलुछी छाड्नु र कसैलाई आमाचकारी गाली बेइज्जती गर्नु उनको चिनारी नै थियो। उनी सधैँ सधैँ पकज राणा साहेबबाट उपहार स्वरूप बक्सिएको बेन्सनको मास रङको ओभरकोट लगाउँथे। कुनै पनि कार्यक्रम, सभा, भोज भतेरमा जाँदा त्यही ओभरकोट लगाउँथे। कोट र माउजंग बाबुसाहेब एक अर्काका पर्याय नै थिए। सर्वसाधारणका लागि उक्त कोट आतंकको प्रतीक थियो भने उनका लागि गौरव र अहंकारको प्रतीक थियो। प्रजातन्त्र पूर्व त्यस कोटबारे कुनै कुरा कोट्याउन कसैको हिम्मतै थिएन। तर प्रजातन्त्र पश्चात उक्त कोटलाई सबैले उपहासको दृष्टिले हेर्ने धृष्टता गर्न थालेका थिए। अझ कोही त मुसु मुसु हाँस्न पनि बाँकी राख्दैनथे। बाबुसाहेबका कानमा पनि एक दिन यी कुराहरू पुगे। उनले भित्ताको किलामा झुन्ड्याइएको कोटलाई हेरिरहे र अतीतको इतिहासको स्मरण गरे। तर माउजंग बाबुसाहेबको मनमा भने उक्त कोटप्रतिको आसक्ति अझै पनि घटेको थिएन। दैनिक एकपटक कोटलाई निरीक्षणका दृष्टिले हेर्थे र मनमनै बढाई चढाई गर्थे। कति ठिक्कको, कति होसियार साथ सिलाइएको, अहिले यस्तो कपडा पाइन्छ होला र, इत्यादि इत्यादि। माउजंग बाबुसाहेबले कोटलाई पुनः ओल्टाई पल्टाई हेरेर उठेर ससम्मान त्यो कोट किलामा झुन्ड्याएर मनमनै सोचे, बाहिर बाहिर गिजाउन खोजे पनि यस कोटप्रति लोभिएकै होलान् फटाहा छुच्चाहरू। मामुली कोट हो र यो? साराका सारा जम्मै बदमासी, यो त चिज पो हो त चिज। उनलाई कोटको कलरमा केही धस्केको जस्तो लाग्यो। कहाँ लगेर नयाँ जस्तै बनाउने भन्ने चिन्ता पर्न थाल्यो। गृहमन्त्रीको दौडाहा हुने भएकाले उनको स्वागतको प्रबन्ध मिलाउने समितिले माउजंग बाबुसाहेबलाई निम्त्याएको थियो। नेपालगञ्ज बजारमा जानुभन्दा एक दिन अघि नै बडो सावधानीसाथ बाबुसाहेबले आफै कोटलाई राम्ररी सुकाएर ब्रस लगाउन थाले। त्यस दिन कोटको धुलो झारझुर गरी कोट किलामा झुन्ड्याए। दोस्रो दिन कोट पोको पारी एउटालाई बोकाई बिहान 6 बजे माउजंग बाबुसाहेब नेपालगञ्जतिर लागे। बजारको गुरुदिनलाई भने, ल त गुरुदिन, अलि हिफाजतका साथ मेरो कोटमा इस्त्री गरिदे त। एक छिनपछि स्त्रीको काम सकियो। अलि ब्रसले झारेर इस्त्री लगाउने बित्तिकै रवाफै अर्को भयो। उनी बडा हाकिमको ढोकाभित्र पसे। बडा हाकिमले बाबुसाहेबलाई देख्ने बित्तिकै हाँस्दै पाखुरा समाती मेचमा बसाले। पाखुरा समातेको ठाउँमा कोट खुम्च्यो कि भनी निदो गर्न बिस्तारै बाबुसाहेबले बाहुलामा नजर पुर्याए। एक छिनपछि एकजनाले प्वाक्क भन्यो, होइन बाबुसाहेब, मन्त्री आउँदा पनि यही ओभरकोट लगाउने, गर्मी त चढिसक्यो। बाबुसाहेबले कुनै जवाफ दिएनन्। एकाएक बाबुसाहेबले थाहा पाए बडा हाकिमको नजर छिनछिनमा उनको गर्दनतिर कोटको कलरमा पुगिरहन्छ। बाबुसाहेबलाई अब त लाजै मर्नुभयो। चाँडै आफ्नो कुरा टुङ्ग्याई छुट्टी लिएर बाबुसाहेब कोठा बाहिर आए। बाहिर मात्र के पुगेका थिए, भित्रबाट हाँसोको ध्वनि उनको कानमा पर्यो। बाबुसाहेबले सोचे, पक्कै कोट कोही खिल्ली उडाएका होलान्। सारा संसार उनको यस कोटप्रति ईर्ष्यालु भएर चारैतिरबाट यसको गुरु सम्मानलाई थिच्ने षड्यन्त्रमा लागेको छ भन्ने कुराको बाबुसाहेबले अनुभव गरे। मन्त्रीको दौडाहा हुने 8 दिन मात्रै बाँकी थियो। बाबुसाहेबले लखनऊ गएर कोट ड्राई क्लिनिङ गराउने र गर्दनमा धस्केको ठाउँमा रब गर्न लगाउने निश्चित गरे। अन्तत बाबुसाहेबले कोटको कायाकल्प गराएरै छाडे। अब उनी उत्कण्ठापूर्वक मन्त्रीजी आउने दिनको प्रतीक्षा गर्न थाले। मन्त्रीज्यू बिहान 11 बजे नै आइपुग्नुभयो र साँझ 4 बजे उहाँको सम्मानमा आयोजित जलपान पार्टीमा बाबुसाहेबलाई पनि जानुपर्ने थियो। माउजंग बाबुसाहेब तयार भएर बसे। 3:30 बजे घरबाट निस्कने बेलामा हेर्दा त कोट त्यही हो कि होइन भनेर कसैले चिन्न नसकिने भइसकेको थियो। माउजंग बाबुसाहेबको आज रवाफै अर्कै थियो। मन्त्रीज्यूको जलपान समारोह स्थलमा पुग्ने बित्तिकै साराका आँखा उनको कोटमा टाँसिए। आयोजकले मन्त्रीज्यूसित माउजंग बाबुसाहेबको परिचय गरायो अनि एउटा मञ्चमा बसाल्यो। अत्यन्त शिष्टता नम्रतापूर्वक बाबुसाहेबले सारासित प्रसङ्गानुकूल कुराकानी गरे। क्रमशः मन्त्रीज्यूसित बिदा भई एक एक गरी सबै निस्किन थाले। बाबुसाहेबले पनि मन्त्रीज्यूलाई नमस्ते गरी निस्कँदा उनको दुवै हत्केला अभ्यस्त तवरले कोटको दुवैतर्फको तल्लो जेबमा रहेका थिए। त्यत्तिकैमा एउटा स्थानीय राजनीतिक कार्यकर्ता पनि मन्त्रीज्यूसित बिदा भई निस्केर बाबुसाहेबको नजिकै पुग्यो र बाबुसाहेबको दाहिने पाखुरा माझबाट आफ्नो हात छिराई बाबुसाहेबसँगै अगाडि बढ्यो। आफ्नो रिसलाई काबुमा राखेर बाबुसाहेब बडो खुसी साथ उसित कुरा गर्दै अघि बढ्दै गए। त्यही बेला उक्त मानिसलाई कसैले पछिल्तिरबाट बोलायो। बाबुसाहेबको हातमा अलिक झड्का पर्ने गरी उसले हात हटायो। यसो गर्ने बित्तिकै कोटको कुमैदेखि लिएर तलको अन्तिम छेउसम्म ढ्यार्र गरी च्यातियो। बाबुसाहेबलाई संसारै भत्केको जस्तो अनुभूति भयो, तर रिसको झझल्को पर्यन्त आउन नदिई खालि के भयो र मात्रै भनी मुद्रा स्थिर राख्न बाबुसाहेब समर्थ नै रहे। बाबुसाहेब बिस्तारै सहज गतिमा बाहिर आए। जिउबाट कोट झिकी आफ्नो मानिसलाई दिए। त्यस मानिसले त्यो कोट पुरानो किलामा झुन्ड्याएर बाहिर निस्क्यो। झुन्डिएको कोट बाबुसाहेबले हेरिरहे। केही बेरपछि कोट च्यातिएको समाचार सुनेर रानी साहेब पनि दगुर्दै पुगिन्। उनले नजिकै गएर कोट हेर्दै सोधिन्, यो के भयो? कसरी यस्तो भयो? हरे, अब के हुन्छ? शान्त आवेगमा माउजंग बाबुसाहेबले भने, केही भएको छैन, बस मन्त्रीज्यूसित भेटेर आएँ, राणाज्यूहरूको राज गयो भनेर माउजंग बाबुसाहेब कथालाई अन्त्य गरिएको छ। यस कथामा मुख्यतया प्रजातन्त्र पूर्व र प्रजातन्त्र पश्चातका घटनाहरूलाई जोडेर कथाकारले माउजंग बाबुसाहेबको कोटको उच्चताबोध र हीनताबोधको सङ्केत कोट मार्फत प्रस्तुत गरेका छन् र यसमा राणा शासन को बेलामा जनताहरूमाथि राणाहरूले कसरी दमन शोषण गरेर राखेका थिए र प्रजातन्त्र आइसकेपछि उनीहरूले राणाहरूप्रति कस्तो व्यवहार देखाए भन्ने कुराहरू प्रस्तुत गरिएको छ। त्यस्तै राणा प्रजातन्त्र आइसकेपछि राणा शासनका आसेपासे भाइ भरदार नाते गोताहरूलाई नयाँ प्रजातान्त्रिक व्यवस्थामा घुलमिल हुनलाई कतिको असजिलो भएको थियो भन्ने कुरा पनि प्रस्तुत गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, अब यसपछि म भूतकाल र यसका पक्ष सम्बन्धी जानकारी प्रस्तुत गर्न गइरहेको छु। भूतकाल बितिसकेको समयमा काम भएको, हुँदै गरेको, भइसकेको, विगतमा भएर वर्तमानमा ज्ञात हुन आएको तथा विगतमा हुने गरी अहिले पनि नहुने बुझिएमा क्रियापदको त्यस्तो अवस्थालाई भूतकाल भनिन्छ। अथवा बितिसकेको समयमा कुनै काम भएको, हुँदै गरेको, भइसकेको, विगतमा भएको तर वर्तमानमा ज्ञात हुन आएको अथवा थाहा हुन आएको यस्तो बुझायो भने त्यस्ता क्रियापदको अवस्थालाई हामी भूतकाल भनेर बुझ्छौँ। भूतकालका मुख्यतया पाँचवटा पक्षहरू रहेका छन्। ती पाँचवटा पक्षहरू तपाईहरूलाई पनि थाहा भएकै कुरा हो। पाँचवटा पक्षहरूमा सामान्य पक्ष, पूर्ण पक्ष, अपूर्ण पक्ष, अज्ञात पक्ष र अभ्यस्त पक्ष। अर्थात् सामान्य भूतकाल, अपूर्ण भूतकाल, पूर्ण भूतकाल, अज्ञात भूतकाल, अभ्यस्त भूतकाल। अब सामान्य भूतकाल भनेको के र सामान्य भूतकालमा कस्ता कस्ता खालका क्रियापदहरू प्रयोग हुन्छन् भन्ने बारेमा चर्चा गर्न गइरहेको छु। जुन क्रियापदले बितेको समयमा भएको कामको सामान्य अवस्था जनाउँछ त्यसलाई सामान्य भूतकाल भनिन्छ। उदाहरणको रूपमा हेर्दा सुरेशले मुनामदन पढ्यो, सुरेशले मुनामदन पढ्यो भन्ने वाक्यको क्रियापदले बितेको समयमा भएको कामको सामान्य अवस्थालाई जनाएको छ। त्यही भएर यो सामान्य भूतकालको वाक्य हो। सामान्य भूतकालको क्रियापदको धातुमा यो, इ, ए, यौं, यौ जस्ता क्रियापदहरू लागेर यस कालका वाक्यहरू निर्माण हुन्छन्। उदाहरणको रूपमा हेर्दा हामी विश्वविद्यालय गयौँ। अघि भनेको थियो धातुमा यौ, यौं, ए, इ लाग्छन् भनेर हामी विश्वविद्यालय गयौँ भन्ने वाक्यको क्रियापदमा यौं, धातुमा यौं प्रयोग भएको छ। तिमीले निबन्ध लेख्यौ, यहाँ यौ प्रयोग भएको छ। सरिताले शोधपत्र लेखिन् भन्ने वाक्यमा इन प्रयोग भएको छ। अब त्यस्तै जुन क्रियापदले बितेको समयमा हुँदै गरेको कामको अपूर्ण अवस्था जनाउँछ त्यसलाई अपूर्ण भूतकाल भनिन्छ। जस्तै उदाहरणको रूपमा हेर्दा तिमी भाषण गर्दै थियौ, तिमी भाषण गर्दै थियौ भन्ने वाक्यको क्रियापदले बितेको समयमा हुँदै गरेको कामको अपूर्ण अवस्थालाई जनाएको छ। यस्ता कालका धातुहरूमा दै थियो, दै थिई, दै थिए, दै थियौँ, दै थियौ जस्ता क्रियापदहरू प्रयोग हुन्छन्। इन्दिरा कारखानातिर जाँदै थिइन्, अपूर्ण भन्दा बित्तिकै दै जाँदै थिइन्। म पर्यटकलाई मन्दिर देखाउँदै थिएँ। जुन क्रियापदले बितेको समयमा भइरहेको कामको पूर्ण अवस्था जनाउँछ त्यसलाई पूर्ण भूतकाल भनिन्छ। उदाहरणको हेर्दा रमाले चित्र बनाएकी थिइन्, यस वाक्यको क्रियापद बनाएकी थिइन्ले बितेको समयमा भइसकेको कामको पूर्ण अवस्थालाई बोध गराएको छ। यो पूर्ण भूतकालका वाक्यको क्रियापदमा एको थियो, एकी थिई, एका थिए जस्ता क्रियापदहरू प्रयोग भई यस पक्षका वाक्यहरू निर्माण हुन्छन्। उदाहरणको रूपमा हेर्दा तैँले बिरुवा रोपेको थिइस्, एको थिए थिइस् भनेको थियो, तैँले बिरुवा रोपेको थिइस्। उनका पालामा सामाजिक सुधारहरू भएका थिए, यहाँ एका थिए प्रयोग भयो। हामीले बैङ्क सञ्चालन गरेका थियौँ, यहाँ पनि एका थियौँ भनेर प्रयोग भई यसको क्रियापद निर्माण भएको छ। जुन क्रियापदले बितेको समयमा भइसकेको र पछि ज्ञात हुन आएको कामको अवस्था जनाउँछ त्यसलाई अज्ञात भूत भनिन्छ। उदाहरणको रूपमा रचना इन्जिनियर भइछन्। रचना इन्जिनियर भइछन्, भइछन् भन्ने क्रियापदले बितेको समयमा काम भइसकेको तर पछि थाहा हुन आएको कामको अवस्थालाई जनाउँछ। यस्ता वाक्यको, यस्ता पक्षको वाक्यमा वाक्यको क्रियापदमा ए छ, इ छ, ए छन्, ए छे जस्ता क्रियापदहरू प्रयोग हुन्छन्। जस्तै मुकुन्द नेपालगञ्ज गएछन्, बितिसकेको समयमा काम भइसकेको छ तर वर्तमानमा आएर बल्ल थाहा भयो, मुकुन्द नेपालगञ्ज गएछन्, एछन् प्रयोग भयो। त्यस्तै रबिना डाक्टर भइछे, इछे प्रयोग भयो। हामी घर गएछौँ, एछौँ प्रयोग भयो। जुन क्रियापदले बितेको समयमा बानीको रूपमा काम हुने गरेको, बानीको रूपमा काम हुने गरेको तर अहिले नहुने गरेको कामको अवस्थालाई जनाउँछ त्यस्तालाई भूतकाल भनिन्छ अथवा अभ्यस्त भूतकाल भनिन्छ। जुन क्रियापदले बितेको समयमा बानीको रूपमा काम हुने गरेको तर अहिले नहुने गरेको कामको अवस्था जनाउँछ भने त्यस्ता वाक्यलाई हामी अभ्यस्त भूतकाल भन्छौँ। उदाहरणको रूपमा हेर्दा रबिना सधैँ आफ्नो पाठ पढ्थिन्। यसरी यहाँ पढ्थिन्, पाठ पढ्थिन् भन्ने क्रियापदले बितेको समयमा बानीको रूपमा काम हुने गरेको तर अहिले नहुने गरेको अवस्थालाई जनायो। त्यस्तै यस कालको क्रियापदमा, क्रियापदको धातुमा विशेष गरी थ्यो, थ्यौं, थी जस्ता क्रियापदहरू जोडिन्छन्। म पोखराको भ्रमण गर्थे, म पोखराको भ्रमण गर्थे। केटाकेटी दसैँमा पिङ खेल्थे। तिमी आफ्नो गृहकार्य गर्थ्यौ। यी अभ्यस्त भूतकालका उदाहरण हुन्। एसई परीक्षामा प्रश्न नम्बर 7 मा खाली ठाउँ भर्ने प्रश्न सोधिन्छ। त्यो प्रश्नको लागि पनि यो भूतकाल र भूतकालका पक्षहरू हाम्रो लागि अलिकति बढी महत्त्वपूर्ण रहेका छन्। त्यस्तै गरी प्रश्न नम्बर 9 मा यो कालका पक्ष प्रयोग गरी अनुच्छेद लेख्ने सन्दर्भ हुन्छ, त्यहाँ पनि यसको उपयोग हुनेछ। त्यस्तै गरी प्रश्न नम्बर 10 को दृष्टांश अर्थात् हाम्रो किताबबाट सोधिने अनुच्छेदमा पनि कालसँग सम्बन्धित एउटा प्रश्न सोधिन्छ, त्यसको लागि पनि यो सामग्रीले तपाईहरूलाई सहयोग गर्नेछ। अब म एसई परीक्षामा सोध्न सकिने खालका केही नमुना प्रश्नहरू राख्नेछु। तपाईहरूले विद्यार्थी भाइबहिनीहरूले सम्भव भएसम्म ती प्रश्नहरू कापीमा टिपेर तिनीहरूलाई समाधान गर्ने प्रयास गर्नुहोला। साथीले कविता डट लेख पूर्ण भूतकाल। साथीले कविता डट लेख पूर्ण भूतकाल। निर्देशनका आधारमा वाक्य खाली ठाउँ पुरा गर्ने हो। जस्तै यसलाई उत्तर लेख्दा साथीले कविता पूर्ण भनेको एको लाउन पर्यो धातुमा, यहाँ लेख धातु थियो। साथीले कविता लेखेको भूतकालमा थियो प्रयोग हुन्छ भनेपछि यसको सही उत्तर साथीले कविता लेखेको थियो अथवा साथीले कविता लेखेका थिए, दुवै उत्तर सही मानिन्छन्। त्यस्तै गुरुले पाठ डट पढाउ सामान्य भूत। गुरुले पाठ डट पढाउ सामान्य भूत। तिमीले खेल डट खेल डट अज्ञात भूत। तिमीले खेल डट खेल अज्ञात भूत। ऊ खाना डट खा अपूर्ण भूत। ऊ खाना डट खा अपूर्ण भूत। हामी दशैंमा मामा घर डट जा अभ्यस्त भूत। हामी दशैंमा मामा घर डट जा अभ्यस्त भूत। यी प्रश्नहरूको समाधान गर्ने प्रयास गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, अब म कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा समाविष्ट टीका एकाङ्कीको मूलभाव र सारांश प्रस्तुत गर्न गइरहेको छु। सामाजिक यथार्थवादी एकाङ्कीकार भीमनिधि तिवारीद्वारा रचिएको टीका एकाङ्की एक सन्देशमूलक एकाङ्की हो। उनले यस एकाङ्कीमा नेपालीहरूको महान चाड बडा दशैंको मुख्य दिन टीकालाई प्रमुख विषयवस्तु बनाएका छन्। यसमा एकाङ्कीकी पात्र आमै मार्फत एकाङ्कीकारले देशप्रेमको भावनालाई व्यक्त गर्न खोजेका छन्। यस एकाङ्कीमा एकै घरका चारजना सदस्यहरूलाई पात्र बनाएर एकाङ्कीको पूर्ण रूप तयार भएको छ। अर्थात् यस एकाङ्कीमा एकै घरका आमै, कमानसिंह, सुन्तली, कालुलाई क्रमशः आमैलाई आमाको भूमिकामा, कमानसिंहलाई छोरोको भूमिकामा, सुन्तलीलाई बुहारीको भूमिकामा र कालुलाई नातिको भूमिकामा प्रस्तुत गरिएको छ। बडा दशैंको टीका लगाउने साँझमा टह टह जुन लागिसकेको छ। टीका एकाङ्की विशेष गरी बडा दशैंको नेपालीहरूको हिन्दूहरूको महान चाड बडा दशैंको दशौं दिन लगाइने टीकाको सन्दर्भमा यो सम्बन्धित छ। अर्थात् बडा दशैंको दशौं दिन मनाइने टीकालाई विषयवस्तु बनाई यस कथालाई यस एकाङ्कीलाई अगाडि बढाइएको छ। बडा दशैंको टीका लगाउने साँझमा टह टह जुन लागिसकेको छ। घरमा रहेका आमै र बुहारी खिन्न मुद्रामा छन्। नाति भने दलिनमा हालेको पिङमा चचहुई चचहुई गर्दै रमाउँदै पिङ खेलिरहेको छ। विदेशबाट सधैँको वर्ष फुलपातीको दिनसम्म आइपुग्ने कमानसिंह यसपालि अझैसम्म पनि नआएकाले कसैले पनि टीका लगाएका छैनन्। अर्थात् वर्ष वर्ष कमानसिंह टीकाको दिनसम्म घर आइसक्थ्यो र टीका सुरु हुन्थ्यो, तर आज चाहिँ आइपुगेको छैन। कमानसिंह अब साँच्चै आउँदैन होला कि भनेर सुन्तली आमैलाई टीका लगाइदिनुहोस्, टीकाको दिन पनि के निधार खाली गरौँ भन्छे। त्यत्तिकैमा कालुले बाबा आउँदै होलान्, उकालो चढ्दै होलान्, टीका उकालो चढ्दै होलान् भन्न पुग्छ। आमैले तेरो मुखमा दुधभात जाओस् भनेर आशीर्वाद दिन्छिन्। सुन्तलीले बालकको मुखमा डाँक बसेको हुन्छ, आइहाल्नु हुन्छ कि त भनेर आशा व्यक्त गर्छे। नुनै नहाल्या कस्तो खल्लो टिको भयो यो वर्ष भन्दै आमैले सुन्तलीलाई टीका लगाइदिन लाग्दा कालु पिङ छोडेर बाहिर दगुर्छ अनि तुरुन्त भित्र प्रवेश गर्दै बा आउनुभयो, बा आउनुभयो भन्ने खबर सुनाउँछ। सबैजना दङ्ग पर्छन्। यत्तिकैमा बायाँ काँधमा टिनको बाकस, बायाँ हातले कालुलाई डोर्याउँदै आमै सन्चै हुनुहुन्छ भन्दै कमानसिंह प्रवेश गर्छ घरभित्र। रोकबेड चल्छ। आमैले खुसी हुँदै कमानसिंहलाई टीका लगाइदिन्छिन्। सुन्तली पनि टीका थाप्छिन्। कालु बाबुको अनुहार टुलु टुलु हेरिरहन्छ। कमानसिंहले बाकस खोलेर एउटा पोको आफैलाई र पिपी गर्ने बाजा कालुलाई दिन्छ। बाबु खुसी हुँदै बजाउन थाल्छ। कालुले बासँग खसीमार हान्ने कहिले हो भनेर प्रश्न गर्छ। उत्तरमा कमान सिंहले भोलि एकादशी भइहाल्यो, पर्सि हनौला भन्छ। यो सुनेर कालु खुसीले उफ्रँदै पिपी बाजा बजाउँदै पिङतिर जान्छ। आमैले कमान सिंहलाई सधैँ फुलपाती भित्रै आइपुग्ने मान्छे अहिलेको वर्ष किन ढिलो गरेको बाबु भनेर प्रश्न गर्छिन्। मालिकको छोरा सिकिस्त बिरामी भएर चाँडै आउन पाइन अनि त्यस्तो बेलामा दशैं भनेर छाड्न धर्मले पनि दिएन, नुनको ढिकाले पनि दिएन भन्ने कुरा कमान सिंह आमैलाई बताउँछ। भोक लागेकाले सबैजना खानेकुरा खानतिर लाग्छन्। खाना खाइसकेपछि आमैले छोरालाई आफ्नै नेपालमा नोकरी खोज्न पाइहाल्छ नि, यतिका मान्छे त अटाएका छन् यहाँ, त कसो नअटाउलास् भन्ने कुरा उठाउँछिन्। त्यसको जवाबमा कमान सिंह नेपालमा नोकरी नपाएर विदेश गएको नभई धेरै कमाई हुने भएर विदेश गएको भन्ने जवाब दिन्छ। आमै भन्छिन्, त यो घरको छानु दिनभरि छाउँछस्, म एक घान मकै भुटेर दिन्छु, त्यही खाएर सन्तोष हुन्छस्, अरूको मेलामा काम गरेको भए 2-4 रुपैयाँ पाउँथिस्, किन नगएको भन्ने प्रश्न गर्छिन्। अर्थात् तिमीलाई पैसा नै ठुलो भए अहिले घरमा आएको बेला पनि कसैको काम गरेको भए पैसा आउँथ्यो नि भन्ने कुरा आमाले भन्छिन्। जवाबमा कमान सिंह आफ्नो घरको काम त एक डल्लो ढिँडो खाएर पनि गर्नुपर्छ भन्छ। अनि आमै सम्झाउँदै भन्छिन्, यो सारा नेपाल आफ्नै घर त हो नि, एक पाइलो हिँडे पनि आफ्नै भुइँमा हिँड्नुपर्छ, एक थोपा पसिना चुहाए पनि आफ्नै माटाका डल्लामा चुहाउनु पर्छ, आफ्नो घर बने पो आफूलाई सुख हुन्छ। आमाको यस्तो कुराले कमान सिंहको विदेश जाने पुरै मन बदलिन्छ। अन्तमा उसले आमालाई भन्छ, भइगयो, आए आए, अब जान्न। 10 लोटा पानी अटाएको गाग्रोमा एक मुठी बढी कसो नअटाउला त। आफ्नै गाउँमा बस्नुपर्छ, आफ्नै घरमा रमाउनु पर्छ, आफ्नै छानु छाउनु पर्छ। जे भए पनि 4-5 वर्ष बसिहालियो, नुनको सोझो म आउन पाइन भनेर एउटा चिठी पठाइदिन्छु साहुलाई। वृद्ध उमेरकी आमा उमेरदार जहान बालक छोरालाई नछोडी घरमा नै रमाइलोसँग बस्ने र केही दुःख गरेर भए पनि देशभित्रै काम गरी देशको सेवा गर्ने कमान सिंहको निर्णयसँगै यस एकाङ्कीको अन्त्य भएको छ। यस एकाङ्कीको मूलभाव। यस एकाङ्कीमा नेपाली युवकहरू विदेश जानुपर्ने बाध्यतालाई देखाइएको छ। युवाहरू विदेशिँदा घर परिवारलाई हुने चिन्ता र मनोवैज्ञानिक दुःखलाई पनि प्रकाश पारेको छ। कमान सिंह यस एकाङ्कीको एउटा प्रतिनिधि पात्र मात्र हो। आज लाखौं कमान सिंहहरू जीवन निर्वाहका लागि विदेशिनु परेको छ। बढी कमाउने आशाले विदेशिँदा अरूको दास भएर बाँच्नुपर्ने हुन्छ। एक पेट खानका लागि नेपालमा खासै दुःख छैन। विदेशमा गर्ने दुःख नेपालमा नै गर्ने हो भने स्वावलम्बी भएर बाँच्न सकिन्छ। आफ्नो देशको विकास हुन्छ, भोलिका सन्ततिले पनि सुख पाउँछन्। यदि नेपालको युवा शक्ति यसरी नै देश छाड्दै जाने हो भने नेपाल बालबालिका र वृद्ध वृद्धाहरूको क्लब मात्र बन्न सक्छ। पैसा नै सुख होइन, सन्तोष नै सबभन्दा ठुलो कुरा हो अथवा यो सन्तोष नै सबभन्दा ठुलो सुख हो भन्ने कुरा एकाङ्कीले प्रस्तुत गरेको छ। त्यस्तै युवाहरूलाई स्वावलम्बी भएर बाँच्न र स्वदेशको मायामा बाँच्नका लागि आग्रह गरेको छ। संसारमा पारिवारिक सुखभन्दा ठुलो सुख अरू कुनै हुँदैन भन्ने सन्देश दिन र देशप्रेमको भावना जागृत गर्नु नै यस एकाङ्कीको मूल आशय हो। अर्थात् आफ्नै गाउँमा बस्नुपर्छ, आफ्नै घरमा रमाउनुपर्छ, आफ्नै छानो छाउनुपर्छ। आज आफ्नै देशको माटोमा पसिना बहाएपछि भोलिका सन्ततिले सुख पाउँछन्। युवाहरू स्वावलम्बी भएर बाँच्न र स्वदेशको मायाका लागि बाँच्नका लागि अनुरोध गरेको छ यस एकाङ्कीले। अब अन्तिममा म विद्यार्थी भाइ बहिनीहरूलाई यसै नेपाली विषयको परीक्षा दिँदा विद्यार्थीले ध्यान दिनुपर्ने कुराहरू केही केही सुझाव राख्न गइरहेको छु। परीक्षा दिँदा तपाईहरूमा विद्यार्थी भाइ बहिनीहरूमा जहिले पनि आत्मविश्वास र इच्छा शक्ति हुनुपर्छ। अर्थात् म नेपाली विषयमा राम्रो गर्न सक्छु भन्ने आत्मविश्वास तपाईहरूको हृदयमा हुनुपर्छ। किनकि तपाईहरूले आजसम्म अनेकौं अनेकौं कक्षाहरू 1 देखि 2, 3, 4, 5 डिएलई, त्यस्तै 5 कक्षाको जिल्ला स्तरीय अब विभिन्न खालका प्रवेश परीक्षाहरू उत्तीर्ण गरेर यहाँ आइपुग्नु भएको छ। त्यही भएर तपाईहरूले त्यो परीक्षालाई आधार मानेर पनि आत्मविश्वास र आफ्नो इच्छा शक्तिलाई बढाउन जरुरी छ। त्यस्तै तपाईहरूले अङ्कबारको ज्ञान हुन जरुरी छ। अर्थात् अङ्कबार अनुसार प्रश्नको उत्तर दिने बानी बसाल्नुहोला। कम नम्बरको 4 नम्बरको प्रश्नलाई लगभग 70-80 शब्दमा उत्तर लेख्ने, 8 नम्बरको प्रश्नको उत्तर लेख्दा कम्तीमा 150 देखि 180 शब्दसम्ममा उत्तर लेख्ने गरी तपाईहरूले तयारी गर्न जरुरी छ। त्यस्तै गरी समय सीमा र शब्द सीमामा ध्यान दिनुहोला। समय सीमा भनेको तपाईले 4 नम्बरको प्रश्नको उत्तरको समाधान गर्दा कम्तीमा पनि 8 देखि 9 मिनेटभित्र सकाइसक्नुपर्ने हुन्छ। त्यस्तै तपाईले 8 नम्बरको प्रश्नको हल गर्दा 16 देखि 18 मिनेटभरि सकाउनु पर्ने हुन्छ। यसरी शब्द सीमालाई पनि ध्यान दिनुहोला। यहाँ कति अनुच्छेद लेख्ने, कति पाना लेख्ने भन्दा पनि यहाँ शब्दको बढी महत्त्वपूर्ण हुन्छ। मैले अघि नै भनिसकेँ, 4 नम्बर प्रश्नको लागि तपाईहरूले 4 नम्बर प्रश्नको लागि बढीमा तपाईले 80 शब्दसम्म लेख्नुहोला। 8 नम्बर प्रश्नको लागि बढीमा 180 शब्दसम्म, थोरैमा 150 शब्दसम्मको उत्तर दिनुहोला। प्रश्नले मागेको बाहेक अनावश्यक र बढी उत्तर लेख्ने बानी हटाउन जरुरी छ। तपाईहरूले आत्ममूल्याङ्कन गर्न जरुरी छ। अझै पनि परीक्षा आउन केही दिन बाँकी छ। तपाईहरूले परीक्षामा सोधिने परीक्षाको मोडेलमा आधारित रहेर आफ्नो आत्ममूल्याङ्कन गर्दै प्रश्नपत्रहरू समाधान गर्ने प्रयास गर्नुहोला। र त्यस्तै अनुच्छेदमा उत्तर लेख्ने प्रश्नहरूमा अनिवार्य शीर्षक राख्नुहोला। जस्तै भनेको कथा लेख्न आयो भने कथा लेख्ने प्रश्न, जीवनी लेख्ने प्रश्न, विवेचनात्मक उत्तर लेख्ने प्रश्न, निबन्ध लेख्ने प्रश्नहरू, यस्ता प्रश्नहरूमा अनुच्छेद राख्नुहोला अथवा शीर्षक राख्नुहोला सारांश लेख्ने प्रश्नहरूमा। त्यस्तै तपाईहरूले एकदमै बढी ख्याल गर्नुपर्ने कुराहरू भनेको प्रश्नहरू सार्नुपर्ने ठाउँमा मात्रै सार्नुहोला, अनावश्यक प्रश्नहरू नसार्नुहोला, जसले गर्दा तपाईहरूको समय बचत हुन सकोस्। अर्थात् व्याकरण खण्डको प्रश्न नम्बर 2 र प्रश्न नम्बर 7 सकभर अनिवार्य सार्नुहोला भन्ने म सुझाव दिन चाहन्छु। बाँकी प्रश्न नम्बर 5 को उत्तर लेखेर सरासर उत्तर लेख्नुहोला। त्यस्तै गरी आफूले पढेका कुरालाई आफ्नै भाषामा मौलिक र सुगठित उत्तर लेख्ने प्रयास गर्नुहोला। मौलिक भनेको किताब पढ्नुभयो, तपाईँले पढेका कुरा तपाईँले बुझ्नुभयो, बुझेको आधारमा लेख्नुहोस्। लेख्न चाहिँ त्यही उत्तर हो, तर तपाईँले बुझेको भाषामा लेख्नुहोस्। किताबले लेखेको भाषा होइन कि त्यही पढेर तपाईँले बुझेको भाषामा उत्तर लेख्ने प्रयास गर्नुहोला। यसले तपाईँलाई पक्कै पनि अङ्कबार बढाउन सहयोग गर्नेछ। उत्तर लेखनको ढाँचामा ख्याल गर्नुहोला। मैले बारम्बार भन्दै आएको छु, नेपाली विषयको, नेपाली भाषा विषयको, नेपाली सामाजिक जनसङ्ख्या, नेपाली भाषामा जति पनि तपाईहरूले परीक्षा दिनुहुन्छ त्यस्तो परीक्षामा टिका लगाउने, अब लाइन छोड्ने, कम्तीमा एउटा प्रश्नको उत्तर गरिसकेपछि दुईटा लाइन छोड्ने, किरपमेट नगर्ने, प्रश्न नम्बर यतिको उत्तर लेख्ने, उपयुक्त मार्जिनहरू छोड्ने, दायाँ बायाँ तल माथि कापीको सजावटमा ध्यान दिनुहोला। सकभर सम्पूर्ण प्रश्नको हल गर्ने प्रयास गर्नुहोला, प्रश्न नछोड्नुहोला। प्रत्येक दिन कम्तीमा पनि 1 घन्टा नेपाली विषयलाई छुट्याई विषयवस्तुहरूको वर्गीकरण गरी तयारी गर्नुहोला। प्रश्नहरूको समाधान गर्दा तपाईलाई सजिलो लागेकोबाट सुरु गर्नुहोला। सजिलोबाट आफूलाई जानेको प्रश्न, एकदमै बढी जानेको प्रश्नबाट सुरु गर्दै अगाडि बढ्नुहोला। अब लामो उत्तर लेख्ने प्रश्नमा जानेको प्रश्नको उत्तरलाई 3-4 पेज लेख्ने, नजानेको अथवा लामो नम्बर 8 नम्बरको प्रश्नलाई पनि निबन्ध जस्ता प्रश्नहरूलाई एक अनुच्छेद लेखेर मात्रै छोड्ने चाहिँ नगर्नुहोला। निबन्ध लेख्ने प्रश्न, विवेचनात्मक लेख्ने प्रश्नलाई कम्तीमा 150 देखि 170 शब्द लेख्नुहोला। त्यति लेखिसकेपछि त्यो छोडेर अर्को प्रश्न हल गर्नतिर लाग्नुहोला। त्यस्तै गरी व्याकरणका नियमहरू घोकेर मात्रै सम्भव छैन, घोक्नुभन्दा अभ्यासमा जोड दिनुहोला। पाठ्यपुस्तकमा भएका अभ्यासहरू, अतिरिक्त सामग्रीमा भएका अभ्यासहरूलाई राम्रोसँग तपाईहरूले बारम्बार अभ्यास गर्नुभयो भनेपछि तपाईहरूको आत्मविश्वास बढ्छ। आत्मविश्वास बढ्नु भनेकै तपाईहरूको परीक्षा राम्रो हुने कुरा हो। यसरी तपाईले अब आउँदो एसईई परीक्षाको लागि राम्रोसँग तयारी गरी आफूलाई एकदम सक्षम साबित गर्नुहोला र उच्चतम ग्रेड हासिल गर्नुहोला भन्ने शुभकामना दिन चाहन्छु। हस्त, धन्यवाद।